नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादलाई अलि फरक ढङ्गले प्रस्तुत गर्दैछौँ। नेपाली सञ्चार माध्यमहरूमा यस्तो खालको अभ्यास अलिक कमै छ। हामीले दैनिकी संवादको आजको यस श्रृङ्खलामा पब्लिकेसन नेपालले आजै मात्रै 2082 साल चैत्र 7 गते शनिबार सार्वजनिक गरेको लेखक ओम रिजालको पैकेलो पुस्तकका विषयमा पुस्तकका लेखक ओम रिजाल र पुस्तकका सम्पादक विमल आचार्य बीचको कुराकानी यहाँ प्रस्तुत गरेका छौँ। यो हाम्रो पहिलो प्रयास हो। यो कुराकानी हेरिसकेपछि यसमा कुनै खालको सुधार गर्नुपर्ने वा लेखक र सम्पादकका बीचमा अन्य कस्ता खालका प्रश्नहरू सिर्जना गर्नुपर्ने हो, कस्तो प्रश्नहरू सोधिदिँदा अझ राम्रो हुन्छ, तपाईहरूलाई पनि केही लाग्छ भने हामीलाई हाम्रो सोसल मिडियाको प्लेटफर्म मार्फत सुझाव दिन सक्नुहुन्छ। प्रस्तुत छ लेखक ओम रिजाल र सम्पादक विमल आचार्य बीचको कुराकानी।
ओम दाई, त बधाई छ तपाईँलाई।
धन्यवाद।
मेरो हातमा पैकेलो छ, सायद तपाईँको हातमा पनि पैकेलो छ है, ताजा छ एकदम।
मेरो हातमा पनि छ। हजुर, आज मात्रै विमोचन भएको
विमोचनबाट सिधै हामी यता आउँदैछौँ।
हो,
माधवजी जानुभएको थियो, दैनिकीको प्रधान सम्पादक, उहाँले भन्नुभयो तपाईँ सम्पादक र लेखकको बिचमा कुराकानी हुनु पऱ्यो, ठिक छ त भनेर हामी चाहिँ कुनै पनि तयारी बिना हामी आज यहाँ आइपुगेका छौँ।
जानुभएको थियो। माधवजीलाई धन्यवाद यो अवसर चुराइदिएकोमा।
मन्तव्य पनि तपाईँले आज खस भाषामा दिनुभयो, किन?
हजुर, खस भाषा नेपाली भाषाको माउ भाषा हो। नेपाली भाषाको उत्पत्ति सिजा प्रान्त भन्ने जुन एउटा नेपाली समाजमा जुन स्थापित छ र त्यसका लेख्य सामग्री अथवा अभिलेखहरू सिजामा नभएर दुल्लुमा भेटिएका छन्। यद्यपि दुल्लु पनि तत्कालीन सिजा साम्राज्यको हिउँदे राजधानी हो। तपाईँ दामुपालको अभिलेख भन्नुहोस् साके 903 को, त्योभन्दा अलिकति पछाडिको बामु खड्काको अभिलेख भन्नुहोस् अथवा साउना कार्की साउना कार्क्यानीको अभिलेख नै भन्नुहोस्, ती सबै दुल्लुमा छन्। र मेरो अहोभाग्य भनौँ, म दुल्लुमा नै जन्मिन पाएँ। त्यहाँको माटोसँग खेलेर नै मेरो बाल्यकाल बित्यो। त्यहाँको भाषाले मलाई आजको यो अवस्थासम्म ल्यायो। त्यही भाषा प्रेमले होला मैले आज खस भाषामा नै।
मलाई चाहिँ रमाइलो लाग्यो। मलाई सुन्ने मान्छेहरूले पनि बाहिर निस्केपछि यो नसोचेको कुरा आयो त खस भाषामा मन्तव्य पुरा सुन्न पाइयो भनेर तपाईँले गीत पनि गाउनुभयो होइन, त्यसले पनि एउटा माहौल राम्रो भयो।
हजुर
नेपालको आर्टशालामा हाम्रो श्रोताहरूको लागि केही समय अगाडि हामीले चाहिँ ओम रिजालको दोस्रो उपन्यास पैकेलो लोकार्पण गऱ्यौँ। पैकेलोको चाहिँ अर्थ के रहेछ, हुन त किताब पढेपछि थाहा भइहाल्छ, त्यही पनि एक शब्दमा
हजुर, पैकेलोको अर्थ लडाकु योद्धा भन्ने हो र अर्को अर्थमा लिने हो भने राजाको छोरा भन्ने पनि हुन्छ, राजकुमार भन्ने अर्थमा पनि हुन्छ।
लडाकु योद्धा। तपाईँको आजको सम्भाषण त असाध्यै मन पर्यो। कवि प्रज्वल अधिकारीसँग म कुरा गर्दै आइरहेको थिएँ, उहाँले भन्दै हुन्थ्यो यो त भावनात्मक पनि बौद्धिकता पनि र सबै कुराको जे जे हुनुपर्ने त्यो त्यो कुरा भयो भनेर उहाँ चाहिँ उहाँको आँखामा मैले हेर्दाखेरि म चाहिँ अलिक अगाडि बसेको थिएँ, उहाँ पनि एकदम भावुक हुनुभएको थियो। त्यसमा तपाईँले गीत पनि गाउनुभयो है, अलिकति गाउँदैन भन्नुभएको थियो, गीत पनि सुनाउनु भयो, त्यसले पनि झन् मजा आयो मलाई सुन्दाखेरि।
हजुर हजुर,
अब अलिकति म यसको पृष्ठभूमिको कुरा गर्छु। के भयो भने तपाईँले चाहिँ यो उपन्यास चाहिँ मलाई चाहिँ पब्लिकेसन नेपाललाई छाप्नको लागि भनेर तपाईँले भन्नुभएको थिएन। तपाईँले चाहिँ विमलले यसो सुझाव दिए हुन्थ्यो, विमलले यसो पढ्दै हुन्थ्यो, कर्णालीको मान्छे भन्नुभएको थियो।
हो
अब यो पश्चिम, म पहिला पत्रकार पनि थिएँ, अब यो पश्चिमतिरको मान्छे के हुन्छ नि ठुलो त्यो आत्मविश्वास लिएर आउनुहुन्न, उहाँहरू चाहिँ अब यसो नेपालीले के छाप्ला र भन्ने हिसाबले तपाईँले प्रस्तुत हुनुभएको थियो होइन।
हो।
अब हेर्दै मात्रै हुन्थ्यो भन्नुहुन्थ्यो। म पत्रिकामा काम गर्दाखेरि पनि धेरैजना चाहिँ अलिकति होइन त्यो अलि आउन डराउने होइन, मेरो के छापिएला भन्ने हुन्थ्यो होइन। तपाईँले चाहिँ एउटा पढ्दै मात्रै हुन्थ्यो भन्नुभएको थियो, तर मैले पढिसकेपछि यो त नेपालीले छाप्नुपर्छ भनेर हामीले चाहिँ छाप्यौँ होइन। छोटोमा कुरा गर्दाखेरि यो त पैकेलो हो, तपाईँले चाहिँ किन लेख्नुभयो?
अब यो मैले यसभन्दा अगाडि हटारो उपन्यास लेखेँ। हटारोमा आजभन्दा लगभग एक शताब्दी अगाडिको खस सभ्यता र संस्कृतिका कुराहरू छन् हटारोभित्र। त्यो लेखिसकेपछि पाठकहरूको माया, मैले जुन पाएँ त्यसले मलाई अर्को उपन्यास लेख्नको लागि बाध्य बनायो नै भन्छु म। यति धेरै भयो, धेरै साथीहरूले होइन लेख्नुपर्छ लेख्नुपर्छ, नयाँ लेख्नुपर्छ। यदि मेरो लेखन कस्तो छ भने लय लयमा लागेर 59मा यात्रा बिम्ब कविता सङ्ग्रह निकालियो 2059मा। त्यसको 10 वर्ष पछाडि 69मा गएर रुँदै बग्दैछ मुगु कर्णाली भनेर मैले चाहिँ यात्रा निबन्ध निकालेँ। 2078मा गएर हटाएर छापियो भने लगभग लगभग यो एक दशक दशकको हाराहारीमा प्रकाशन भइरहेको थियो। र धेरै शुभेच्छुकहरूको शुभेच्छाले भनौँ मलाई पैकेलो लेख्नलाई प्रेरणा दियो। अब पैकेलो मैले किन लेखेँ भने म विगत केही वर्षदेखि कर्णाली पढिरहेको छु र कर्णाली लेखिरहेको पनि छु, फुर्सदको समयमा कर्णाली लेखिरहेको छु। र मैले पढ्दै जाँदाखेरि त्यहाँको लोक साहित्यमा, लोकगाथामा चाहिँ खस पञ्चमूलका कुराहरू भेटेँ। खस पञ्चमूल, हामी जसलाई खस भन्छौँ उनीहरूको पाँचवटा मूल, मुख्य गरेर पाँचवटा मूल त्यो लोकगाथामा र लोक साहित्यमा त भेटियो। जस्तै खप्तडी, खुलाल, श्रीपाली, कालीकोटे, सिजापति। जस्तै आज पनि हामी भन्छौँ नि, कसलाई सोध्यो भने बस्नेत भने कि त उसले खुलाल बस्नेत भन्छ, कि त खप्तडी बस्नेत भन्छ, कि त कालीकोटे बस्नेत भन्छ, होइन? यसरी आफ्नो चाहिँ वंश र जात उसले जनाउनु पऱ्यो भने अगाडि चाहिँ यो पञ्चमूललाई जोड्ने चलन छ। त्यो तपाईँ डोटीबाट पूर्वतिर जहाँ भनौँ दार्जिलिङसम्म फैलिएका खसहरूलाई सोध्नुभयो भने के हो भन्यो भने उसले कि त तपाईँको चाहिँ खुलाल हो म भन्छ, कि त खप्तडी हो भन्छ, कि त कालीकोटे भन्छ, कि त सिजापति भन्छ, होइन? उसले कि त श्रीपाली भन्छ, उसले आफ्नो वंशसँगै जात छ। र
यसमा जोड्दाखेरि मलाई के कुरा सम्झिनु मन लाग्यो भने 13 वर्ष जस्तो अगाडि म चाहिँ कपनमा एकजनाको घरमा गएको थिएँ।
हजुर,
अनि घरमा गइसकेपछि उहाँलाई चाहिँ मैले कुराकानी गरेँ, उहाँको म धेरै किताब पनि पढाएको थिएँ। त्यसपछि उहाँ चाहिँ पैदल यात्री भएरै नेपालको 75 जिल्ला नै घुम्नु भएको थियो उहाँले, र घुमेर नेपालको लोक साहित्य, लोक संस्कृति र इतिहासको भाषाको कुराहरू धेरै नै अभिलेखहरू उहाँले ल्याएर लेख्नु भएको थियो। अनि पछि काठमाडौँ आइसकेपछि उहाँलाई तत्कालीन डोरबहादुर विष्टले यात्री भनेर उपनाम पनि दिनुभयो र तपाईँले नेपालको यात्रा गर्नुभयो, तपाईँको दीक्षान्त समारोह यही हो भनेर उहाँको चाहिँ कपाल काटेर उहाँ दीक्षित हुनुभएको थियो उहाँले।
पूर्णप्रकाश नेपाल यात्री, हजुर,
अनि मैले उहाँलाई सोधेँ, तपाईँ त सबै घुम्नु भएको छ, तपाईँ त पूर्वको भोजपुरको मान्छे हो, तपाईँको यो 75 जिल्लामा तपाईँले चाहिँ कुन जिल्ला तपाईँलाई चाहिँ मन पर्यो, के जानु पर्यो भनेको, विमल बाबु मेरो पुनर्जन्म भयो भने म दैलेखमा जन्मिन पाऊँ भन्नुभयो होइन।
हो,
अनि पछि उहाँको त भेरी भन्ने भेरीका गाउँघर भन्ने किताब पनि पछि आयो।
भेरीका गाउँघर, भेरी लोक साहित्य
अनि त्यसपछि अनि मैले पछि कुरा गर्दै जाँदाखेरि उहाँ सल्यानमा मेरो घरमा पनि बस्नु भएको रहेछ एक रात। अनि त्यहाँबाट केही अभिलेखहरू कागजपत्रहरू लिएर आउनु भएको रहेछ। अनि पछि त्यसको धेरै वर्षपछि म एकचोटि दैलेख गएँ, तपाईँहरूको गाउँमा पनि दुल्लुमा पनि पुगेँ। त्यहाँ तपाईँले आज जुन सम्भाषणमा भन्नुभएको छ दैलेखमा नेपाली भाषाको सबैभन्दा पुरानो दुल्लुमा साके 903 को अभिलेख छ, दामोपालको दुल्लु अभिलेख।
903, हजुर हजुर,
त्यो चाहिँ नेपाली भाषाको सबैभन्दा प्राचीन अभिलेख छ। तपाईँहरूको त्यो दुल्लुमा दैलेखमा चाहिँ ढुङ्गा ढुङ्गामा अभिलेख छन्, खम्बाहरू छन्, संस्कृति छन्, हरेकको स्वरमा हरेक जवाफ लोकगाथामा लोकगीतमा दर्शनमा आउँछ होइन।
छन्
त्यस्तो ठुलो एउटा समृद्ध लोक साहित्यको भण्डारमा तपाईँ जन्मिनुभयो, खाइखेली गर्नुभयो। र आज हामी यो जुन संवाद गर्दैछौँ यस्तै संवाद तपाईँले त्यहाँ रेडियोमा काम गर्दा पनि गर्नुभएको रहेछ, त्यसलाई अलिकति सम्झिनुहोस् न।
एकदमै एकदमै। पहिले त म अघि जोड्दै थिएँ नि, त्यो खस पञ्चमूलको इतिहास खोइ त, त्यो कुराले मलाई एकदमै छोएर मैले पैकेलो लेखेँ। म त्यसमै यसलाई चाहिँ पुरा गरौँ जस्तो लाग्यो। अघि चाहिँ बिचमा अलिकति रोक्यो, किन लेखेँ भन्दाखेरि खोइ त मलाई के लाग्यो भने खस पञ्चमूलको इतिहासै खै त कहाँ छ भने अघि प्रसङ्ग आयो नि, यसको जस्तै यो ढुङ्गाहरूमा छ, होइन, अभिलेखहरूमा छ। यो भनेको वीरखम्ब हो, यसको यो कभरमा जुन छ यो वीरखम्ब हो। वीरखम्ब यहाँ दुई किसिमको वीरखम्बहरू हामीले कभरमा राखेका छौँ। यो एउटा यो चित्र छ घोडचढी लडाकुको, यो अलिकति माथिल्लो पदको पैकेलो भनेको लडाकु चाहिँ वीरगति प्राप्त गर्यो भने उसको सम्झनामा तिथिमिति खोपेर कहाँको लडाइँमा उसले वीरगति प्राप्त गरेको त्यसरी राख्ने, र तल्लो दर्जाकोले वीरगति प्राप्त गर्यो भने यो उसको चाहिँ चित्र नभएको तर यस्तो राख्ने चलन छ। भने त्यहाँ धेरै नै यस्ता ऐतिहासिक पुरातात्विक महत्त्वका खजानाहरू हामी भेट्छौँ, होइन, सम्पदाहरू हामी भेट्छौँ, होइन।
ओम दाइ, यस्तो हुन्छ, पाठकले अब यो किताब पढ्नुहुन्छ, यसको अर्थ पनि आफ्नै तरिकाले लाउनुहुन्छ। आज हामी चाहिँ किताबको आज जसरी तपाईँले आफ्नो भाषणमा पुस्तकको बारेमा कुरा गर्नु भएन, पछि बाहिर सुन्ने मान्छेले के भन्यो भने पैकेलोको त उहाँले कुरा गर्नु भएन, तर यस्तो राम्रो कुरा गरिदिनु भयो भन्नुभयो। आज हामी अब यो कृतिभित्र के छ कथाको र यो कभरको बारेमा हामी पछि भनौँला होइन।
अहिले मलाई तपाईँले जान्न मन लागेको जुन हामी संवाद गरिरहेछौँ, यो संवाद जसरी तपाईँले अडियोमा रेकर्ड गरेर जसरी चाहिँ ल्याउनु भयो धेरै मान्छेहरूको, त्यो काम गर्दाखेरिको तपाईँको रमाइलो अनुभव र के गर्नुभएको थियो त्यो भन्नुहोस् न, मजा आउँछ सुन्न।
अनि संवाद अब रेडियो 2063मा दैलेखमा पहिलो रेडियो स्थापना भयो। त्यति बेला एफएम रेडियोहरू खोल्ने एकदम लहरै चलिरहेको थियो, त्यही भएर दैलेख पनि अछुतो रहेन। रेडियो पञ्चकोशी स्थापना भयो। भइसकेपछि त्यो रेडियोमा एक दिन के भयो भने अहिले सामाजिक विकास मन्त्री, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ मेरो प्रिय भाइ, मैले त नै भन्छु अहिले पनि मन्त्री भए पनि, घनश्याम भण्डारी। घनश्याम आएर के भन्यो भने, दाइ यो रेडियो पञ्चकोशी दैलेख भन्छन्, दैलेखको रेडियोमा त दैलेखै बजेन होइन, यो त अन्त अन्तका गीतहरू बज्छन्, अन्तकै कुराहरू बज्छन्, अनि उज्यालो नेटवर्कको समाचार बज्छ, खोइ त दैलेख बजेको, अनि एउटा कार्यक्रम बनाऊ भनेर घनश्यामले प्रस्ताव राख्यो। अनि मैले पनि हुन्छ नि त, ल एउटा कार्यक्रम बनाऊ भनेपछि त्यसको नाम हामीले जुरायौँ सुइना। सुइना भनेको सपना। त हाम्रो के सपना थियो भने कर्णालीको लोक साहित्य, लोक संस्कृति र लोककलाको चाहिँ त्यसले चाहिँ पुनर्जागरण ल्याओस्, यसले ल्याउँछ भनेर हामीले त्यसपछि त्यसको स्क्रिप्टहरू लेख्यौँ र एक पहिले चाहिँ गाउँमा नगएर हामीले चाहिँ द्वितीय तथ्याङ्कको रूपमा त्यसलाई जे छन् छापिएका आर्टिकलहरू, लेखहरू त्यसलाई हामीले चाहिँ सङ्कलन गरेर त्यसबाट त्यसको चाहिँ स्क्रिप्ट बनाएर बजायौँ। त्यो बजाइसकेपछि त्यसले चाहिँ त्यो कार्यक्रममा अब यस्तो कार्यक्रमहरू बज्नुपर्छ भन्ने कुरा रेडियोमा फिडब्याकको रूपमा आयो र हामीले चाहिँ कार्यक्रम बनाउने अनुमति दिनुभयो। त्यति बेला स्टेसन म्यानेजर हुनुहुन्थ्यो हरिहर सिंह राठौरजी। हामीले लगभग 2 महिना जति त्यसपछि हामीले गाउँमा गएर रेकर्ड गर्ने, त्यति बेला रेकर्डर अलि सजिलो पनि थिएन, अप्ठ्यारै अवस्थामा थियो। एउटा त्यो क्यासेट, त्यो रिल भएको क्यासेट लिएर दैलेखमा, त्यसमा अब यो स्मार्टफोनहरू पनि त्यति चलनमा थिएन, त्यसमा रेकर्ड गरेर गाउँ गाउँमा रेकर्ड गरेर हामीले ल्याउँथ्यौँ र त्यसलाई रेडियोमा बजाउँथ्यौँ, स्क्रिप्ट बनाएर त्यो गीतहरू त्यसरी हामीले त्यो संवादहरू बजाउँथ्यौँ। लगभग 2 महिना जति बजाइसकेपछि रेडियोले के भन्यो भने स्पोन्सर बिना हामी चलाउन दिँदैनौँ कि तपाईँहरूले हामीलाई पैसा दिनु पऱ्यो कि स्पोन्सर खोज्नुहोस्, यो त फ्रीमा बजाउन सकिँदैन, निःशुल्क त हामीले सक्दैनौँ भनेपछि हामीले त्यो हप्ता बजाएनौँ, नबजाए। अनि हरिहरजीलाई एकदमै प्रेसर भयो, त्यो सुइना कार्यक्रम किन बन्द भयो, सुइना कार्यक्रम किन बन्द भयो भनेर बारम्बार त्यो फोनबाट अलिकति सोधेपछि उहाँले फेरि एक दिन मलाई बोलाएर होइन कार्यक्रम त चलाउनु पर्ने भयो, यस्तो भयो भन्नुभयो। फेरि हामीले सुरु गऱ्यौँ, किनभने हामीलाई त त्यहाँको चाहिँ भाषा, कला, संस्कृतिलाई जागरण गर्नु थियो, उजागर गर्नु थियो। हामीलाई त त्यो रेडियोले हामीलाई समय उपलब्ध गराउनुमै हामीलाई आफ्ना दुःखहरू बिर्सेर हामीले गर्यौँ। अब रमाइलो कुरा के छ भने हामी कहाँ एउटा मृत्यु गीत कर्को मान्छे मरेपछि गीत गाउने चलन छ, अरू गीतहरू रेकर्ड गर्न सजिलो, अब त्यो त कस्तो भने मान्छे मरेको बेला मात्रै गाउने। मेरो अनुभव के भने त्यो फेरि दमाई जातिले गाउने, अरू जातिले पनि त्यो गीत नगाउने। अनि म त्यो कर्को रेकर्ड गर्न जाँदाखेरि एकजना दमाई हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने पहिला रक्सी खुवा भन्नुभयो होइन, रक्सी खुवा जिब्रो लरबरी हो, गाउन सक्नुहुन्न। मैले 13 दिन लगाएर त्यो कर्को रेकर्ड गरेर रेडियोमा बजाएँ। यस्ता थुप्रै अनुभवहरू छन्। एउटा
कति एपिसोडसम्म चलाउनु भयो तपाईँले त्यहाँ?
लगभग 2 वर्ष चल्यो, हप्ताको एक दिन चल्थ्यो, 2 वर्ष।
2 वर्ष भनेको 100 जना जस्तोसँग तपाईँले अन्तर्वार्ता गर्नुभयो र तिनीहरूले चाहिँ पुरानो पुस्ताहरूले चाहिँ आफ्नो लोकभाषा, संस्कृति, इतिहास, परम्परा, संस्कारहरू तपाईँहरूलाई वाचन गर्नुभयो, उहाँहरूले सुनाउनु भयो, तर त्यो अहिले अडियोमा त उपलब्ध छैन, हरायो।
हजुर एकदमै एकदमै रेडियोमा नै थियो त्यति बेला चाहिँ। मैले पछि गएर मागेँ होइन, रविन्द्र सुवेदी त्यहाँ प्राविधिकको रूपमा काम गर्नुहुन्थ्यो। मैले रविन्द्रजीलाई भने भाइ त्यो छ भने मलाई उपलब्ध गराइदिनु भनेर।
तर त्यो कुरा चाहिँ हटारू र पैकेलोमा उपलब्ध छ होइन?
अनि अब त्यो हराए पनि मसँग त त्यो रेकर्ड गरेर ल्याउँदाखेरिका कुराहरू त थिए, केही कुराहरू थिए, मैले लेखेर राखेको, त्यसलाई लिपिबद्ध गरेर राखेको थिएँ।
तिनीहरूले गरेको कुराहरू तपाईँको हटारूमा
त्यो पछि चाहिँ मैले थुप्रै आर्टिकलहरू लेखेँ त्यहाँको चाहिँ, जस्तै दैलेखमा प्रचलित देवभाषा अनि दुल्लु क्षेत्रको राइसुवा गीत लगायतका थुप्रै आर्टिकलहरू मैले चाहिँ लेखेँ। त्यो आर्टिकलहरू लेख्दाखेरि के भयो भने त्यो आर्टिकलहरूको पाठक एकदमै कम, जस्तै संस्कृतिमा इतिहासमा लेखिएका जुन आर्टिकलहरू हुन्छन् त्यसको पाठकहरू एकदमै कम भएको मलाई महसुस भयो। र मलाई त्यो भइसकेपछि मलाई के लाग्यो भने अहिले त अलिकति आख्यानमा लियो भने त्यसले यसको महत्त्वलाई उजागर गर्न सक्छ भनेर मैले हटारो लेखेँ। हटारो लेख्दाखेरि त्यसले चाहिँ नभन्दै मैले जे सोचेको थिएँ त्योभन्दा पनि बढी एकदमै त्यहाँको चाहिँ संस्कृतिको, त्यहाँको सभ्यताको चर्चा चाहिँ हटारोबाट भयो।
तपाईँले भन्न खोजेको कुरा आख्यान मार्फत मान्छेले बुझे।
बुझेँ।
यसलाई मैले अलिकति अब यो हाम्रो क्वेसन एन्सर भन्दा पनि आफ्नो अनुभव सेयर गर्ने थियो। अनि यसमा मैले चाहिँ म पहिला मिडियामा पनि काम गर्थेँ अनि मलाई पनि लागिरहेको थियो, मैले कता कता लेखेको पनि छु। हामीले चाहिँ सामुदायिक एफएम भनेर हामीले सामुदायिक भनेर नाम त दियौँ होइन, तर हाम्रो कस्तो भयो भन्दाखेरि काठमाडौँबाट प्रसारण हुने कार्यक्रमहरू बजाउनु पर्ने र बजाउँदाखेरि उनीहरूलाई त्यसले पैसा पनि आउने र आर्थिक रूपमा पनि भर्थेक हुने र हुँदाखेरि त्यो सामुदायिकता मर्यो र काठमाडौँको राष्ट्रिय प्रसारणमै जे न्युजहरू बन्छन्, जे भ्युजहरू बन्छन् त्यो चाहिँ घन्टौँ घन्टा उहाँहरूले प्रसारण गर्दाखेरि र त्यो लोकल मान्छेहरूलाई चाहिँ हाम्रो गाउँठाउँका मान्छेहरू पनि कवि हुन्, हाम्रो गाउँठाउँका मान्छे पनि प्राध्यापक हुन्, लेखक हुन्, चिन्तक हुन्, किसान हुन्, यो सिप हामीले जोगाउनुपर्छ भन्ने कुरा आउन सकेन। र केही समय अगाडि दसैँको ताका हो, नेपथ्यको गायक अमृत गुरुङ सल्यान जानुभएको थियो, सुर्खेत पनि जानुभएको थियो। अनि उहाँले चाहिँ उहाँसँग हिँड्थेँ म 4-5 दिन हिँड्दाखेरि उहाँले के भन्नुभयो भने, अनि मलाई त्यो जस्तो हामीले तपाईँले आज पनि नाम लिनुभएको थियो नि, जस्तो अब प्रदीप रिमाल, पूर्णप्रकाश नेपाल यात्री, उहाँहरूले धेरैजनाले त्यो गीतहरू लोकगीतहरू चाहिँ कपीमा त लेख्नु भएको छ, तर अब अमृत दाइले त के हुन्छ भन्दाखेरि त्यसको भाका चाहिन्छ उहाँलाई त, अनि नयाँ पुस्ताले त भाका चाहिन्छ, त्यो भाषा त त्यहाँ छ, शब्दमा त छ, तर त्यसलाई गाउनलाई र जीवन्त बनाउनलाई त अडियोमा रेकर्ड हुनुपर्दो रहेछ। अनि अडियोमा जुन गाइएको सुन्यो भने त्यो नोटेसन पनि भयो भने चाहिँ मान्छेले गाउनु पनि सजिलो हुन्थ्यो। त्यति बेला चाहिँ सत्यमोहन जोशीहरूले जुन चाहिँ 30 सालतिर जुन सिजामा गएर गर्नुभएको थियो, रिसर्च गर्नुभएको थियो, त्यो बेलामा चाहिँ एउटा नोटेसनसहितको त्यो गीतहरू लेख्दै भए नयाँ मान्छेले चाहिँ गाउन सजिलो हुन्थ्यो भन्नुभएको थियो। खैर अब त्यति बेला त हुन सक्ने कुरै भएन, अब अहिले पनि त्यो हुन सकेन र हाम्रा यो अमूर्त सम्पदाहरू, जीवन्त सम्पदाहरू बिस्तारै गुम्दै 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 गएर गए र अहिले पनि म पनि त्यही तपाईँको दैलेख दुल्लो जाँदाखेरि एउटा त्यहाँ ढुङ्गाहरू बगेको होइन, छोपेको होइन, खोलामा हामी एउटा कुन खोला थियो, पादुका होइन, त्यहाँ तपाईँको चाहिँ अभिलेखमा ढुङ्गामा अभिलेख छ तर त्यो ढुङ्गाहरू गायब छन् होइन, ढुङ्गाहरू फुटे बगे, त्यस्तो खालको हाम्रो देशको विडम्बना छ।
पादुकामा
यो मैले हामीले सामान्य कुरा गर्न खोजेको। यो संवादको महत्त्व के रहेछ भन्दाखेरि त्यो संवादले पनि पुस्तक जन्माउँदो रहेछ। तपाईँले स्थानीय स्तरमा कुरा गर्नुभयो र हाम्रो यो जुन कन्भर्सेसन सुन्नुहुन्छ, सुन्नेलाई पनि कुनै रेडियोमा काम गर्नुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो गाउँठाउँको भाकाहरू सङ्कलन गर्नलाई केही प्रेरणा मिलोस् भन्ने उद्देश्यले पनि हामीले यो कुरा गरेँ।
यो कस्तो छ भने विमल, जस्तो हामीले दुल्लुमा 2074 को स्थानीय तह बन्यो नि, त्यसको निर्वाचन पश्चात घनश्याम भण्डारी दुल्लुको पहिलो मेयर भए। हामीले एउटा सङ्ग्रहालय नै बनाउनुपर्छ दुल्लुमा भनेर, लोक सङ्ग्रहालय बनाउनुपर्छ भनेर कन्सेप्ट सुरु गऱ्यौँ। नारायण तिमिल्सिना, मधुसूदन गिरी, म, घनश्याम हामी बसेर एउटा खाका बन्यो। कस्तो भन्यो भने माथि कर्णाली झल्किने एउटा फोटो ग्यालरी होस्, बिचमा त्यहाँका पुरातात्विक महत्त्वका चिजहरू हुन् र तल एउटा चाहिँ यस्तो एउटा कक्ष होस् कि त्यसमा चाहिँ त्यहाँका चाहिँ झोडा, मागल, ढुस्को होइन, त्यहाँका देवताका पैठहरू होइन, त्यहाँका न्याउले भाकाहरू, ती सबैलाई रेकर्ड गरेर त्यसलाई चाहिँ भिजुअल नै बनाएर होइन, त्यसको लय सबै, ताल, खुट्टाको चाल, बाजाको ताल, यी सबै कुरालाई चाहिँ गरेर बनाएर कम्तीमा त्यहाँ जाने मान्छेले उसले 1.5, 2, 3 घन्टा बिताउन सकोस्, त्यस्तो कन्सेप्टमा हामीले त्यो सुरु गरेका थियौँ। त्यो पुरा हुन सकेन। त्यो धेरै नै खर्चिलो पनि रहेछ अहिले अलिकति त्यसलाई रेकर्ड गर्नलाई, र यो स्थानीय तहले त्यसलाई चासो नदिएसम्म त्यो सम्भव छ जस्तो व्यक्तिगत पहलमा त्यति धेरै सम्भव पनि छैन। जस्तै हामीले अब गाउँ अहिलेको लोक साहित्य भनेको त श्रुति परम्परामा बाँच्ने साहित्य हो, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुनुपर्छ। अब बुढो हजुरआमाहरू, हजुरबाहरू, 80 70 80 काटेको हजुरबा हजुरआमाहरू त्यसको स्रोत हो। उहाँहरूलाई ल्याएर 3 दिन 4 दिन 5 दिन राखेर चाहिँ हामीले त्यसलाई रेकर्ड गर्ने त्यति सम्भव छैन, व्यक्तिगत पहलमा त्यति सम्भव छैन। तर स्थानीय तहले चाह्यो अथवा अहिलेको चाहिँ स्थानीय स्तरमा नै स्थापित भएका चाहिँ कतिपय त रेडियोहरू छन्, अब टेलिभिजनहरू पनि स्थानीय रूपमा छन्, अथवा युट्युबमा पनि त्यसलाई ल्याउन सकिन्छ। अहिले मोबाइल मोबाइलमा ल्याउन रेकर्ड गर्न सकिन्छ।
अहिले त सबैको हातमा त मोबाइल छ, मोबाइलमा रेकर्डिङ त छ, त्यसले हामीलाई खासै चाहने हो भने सजिलो छ।
त्यसलाई सजिलै
हामीले आफ्नो हजुरबा हजुरआमाकैबाट कुरा गरेर हामीले रेकर्ड गर्न सक्छौँ।
हामीले त्यसलाई रेकर्ड गर्न सक्यौँ भने त्यसले परिवारबाट, समाजबाट र त्यो पालिका स्तरबाट र अहिले फेरि प्रदेश, जस्तै भनौँ न, म मेरै प्रदेशको कुरा लिन्छु, कर्णाली प्रदेशले के गर्ने त?
त्यो
कर्णाली प्रदेशले त कर्णाली भनेकै तपाईँको चाहिँ इतिहासमा गर्व गर्ने प्रदेश होला नि त, पुरातत्त्वमा गर्व गर्ने प्रदेश होला नि त कर्णाली प्रदेश होला, त्यहाँका चाहिँ दैनिक जनजीविकाका सवालहरू पनि होलान्। तर हामीले 2 मिटर बाटो अहिले नबन्दा पनि केही फरक पर्दैन, 5 वर्ष पछाडि बन्दा पनि हुन्छ। तर एउटा 80 वर्ष भएको हजुरबा जो लोक साहित्यको एकदम भण्डार नै हुनुहुन्छ, एउटा खुला किताब नै हुनुहुन्छ, उहाँको देहावसान भयो भने हामी त्यो भेट्दैनौँ र यसप्रति हामी सबैको चिन्ता चासो हुनुपर्ने अवस्था देख्छु म।
यसमा के छ, यसमा मलाई तपाईँसँग कुरा गर्दा गर्दै सम्झना भयो, हामी त अब तयारी बिना पनि अन्तर्वार्तामा बसेका छौँ कुरा गर्न। म चाहिँ अन्नपूर्ण पोस्ट दैनिक पत्रिकाको शनिबारीय फुर्सदको संयोजन गर्न भनेर पुगेको थिएँ। अनि गइसकेपछि अब के गर्ने भन्ने मैले सोच्दाखेरि मैले एउटा सुरुको अङ्कदेखि नै एउटा चाहिँ स्तम्भ, दुईवटा स्तम्भ, एउटा श्रुति भन्ने स्तम्भ थियो। त्यो पहिलो स्तम्भमा मैले चाहिँ पच्चुलाल माझी मुसहर, जो चाहिँ मुसहर समुदायको हुनुहुन्थ्यो, उहाँले आफ्नो तपाईँको मैले चाहिँ सूचना के दिएको थिएँ भने तपाईँको घर, समाज, टोल, समुदाय, जाति, संस्कृतिमा प्रचलित मिथक, किंवदन्तीहरू के छ त्यो लेखेर पठाउनुहोस्। त्यसमा पोलिटिकल्ली करेक्ट हुनु पर्दैन, त्यो तत्कालीन समय समाज व्यवस्थाको चित्र हो, पठाउनुहोस् भनेर एउटा खुला आह्वान गरेपछि त्यो मुसहर समुदायको भुइँया जुन छ उहाँहरूको, त्यो चाहिँ मुसहर समुदायको पहिलो मास्टर्स गर्ने हुनुहुन्थ्यो उहाँ। अनि त्यसरी कन्टिन्यू मैले चाहिँ त्यो जति 18 महिना काम गरुन्जेल श्रुति भन्ने स्तम्भमा धेरैवटा मिथहरू सङ्कलन गरेर राष्ट्रिय दैनिक पत्रिकाहरूले पनि यो हाम्रो आम सञ्चार माध्यमको ठुलो रोल हुँदो रहेछ। अनि अर्को एउटा स्तम्भ चाहिँ हामीले शब्दकोश भन्ने स्तम्भ थियो। शब्दकोश स्तम्भको सुरुवात मैले के गरेको थिएँ भने कुसुन्डा भाषा, सबभन्दा कम भाषा नेपालमा बोलिने कुसुन्डाको वक्ता थिए ज्ञानीमाया कुसुन्डा बितेर जानुभयो क्यारे, एकजना मात्रै हुनुहुन्छ अब। अनि कुसुन्डामा चाहिँ सोजाक भन्छ नमस्कारलाई, मैले सोजाक भन्थेँ त्यो बेलामा। अनि हामीले शब्दकोश भनेर जुन विभिन्न भाषाका शब्दहरू 15, 20, 50वटा शब्दहरू र त्यसको चाहिँ हाम्रो यो मानक नेपालीको अर्थ भनेर हामीले शब्दकोश भनेर थारू, मैथिली, भोजपुरी विभिन्न शब्दकोश पनि गरेर हाम्रो नेपाली भाषालाई समृद्ध बनाउनुपर्छ।
हजुर।
र त्यसलाई चाहिँ नेपाली भाषा भनेको 123, 24, 25वटै भाषा हाम्रो नेपाली भाषा हो। हामीले बोलिरहेको भाषा मात्रै हाम्रो भाषा होइन, मैथिली, थारू, भोजपुरी सबै भाषा हो। र पैकेलो भन्ने पनि त आज नयाँ शब्द यसरी चाहिँ एउटा हाम्रो मूल यता काठमाडौँमा आयो नि त। यस्तो खालकोले हाम्रो साहित्य र वाङ्मयलाई समृद्ध बनाउँछ भन्ने मलाई लाग्छ। र आफ्नो आफ्नो तर्फबाट जसले यसमा भूमिका खेल्नु भएको छ उहाँहरू सबैलाई कृतज्ञता प्रकट गर्दै तपाईँले आज यहाँ मन्तव्यमा के भन्नुभयो भने एकदमै गम्भीर कुराहरू गर्नुभयो होइन। वास्तवमा खस चल्ला भयो यो अहिले मानक जो हामी चाहिँ तथाकथित मानक भाषा भन्छ त्यो चाहिँ चल्ला चाहिँ मानक भयो, त्यो माउ चाहिँ हरायो, भाषिका भयो होइन, उल्टो भयो भन्नुभएको छैन।
माओभाषिका भयो, उल्टो भयो।
यसको पनि एउटा निकै छलफल हुनुपर्ने विषयहरू तपाईँले आजको त्यहाँ उठाउनु भएको छ। र अर्को के भन्नुभएको छ भने कर्णाली नटेकिकन, कर्णाली नसुनिकन, कर्णाली नबुझिकन त्यहाँको एउटा दुःख मात्रै लेखेर लिएर आएँ, मलाई त्यसले चाहिँ यो किताब लेख्न प्रेरणा दियो, त्यो पनि भन्नुभएको छ। अब यसमा धेरै कुरा छ। म अब यो किताब पटक पटक पढेको हुनाले मलाई चाहिँ धेरै कुरा भन्न मन लागेको छ, तर धेरै कुरा नभनौँ यो किताबको बारेमा। यो पैकेलो भन्ने किताबमा मैले पढ्दाखेरि चाहिँ साहित्यिक हिसाबले त यसको सौन्दर्य र सुन्दरता र आनन्द त आफ्नो ठाउँमा छँदैछ, छ नै, गजबै छ। र यो किताब सँगसँगै पढ्दाखेरि हामी चाहिँ एउटा इतिहास अध्ययनको एउटा स्रोतको रूपमा, संस्कृतिको रूपमा र सभ्यता र हाम्रो यो भाषा अध्ययनको दृष्टिले पनि यो किताब महत्त्वपूर्ण हुन्छ भनेर यहाँ ब्लडमा लेखिएको छ। मलाई लाग्छ साहित्यले गर्ने काम यस्तै नै हो। अलिक बढी म बोलेँ, अब यसमा मेरो प्रश्न केही छैन, तपाईँ आफ्नो जे सम्झिनुभयो कुरा गर्दाखेरि तपाईँले बोल्नुहोस् त। यो हाम्रो किन यो संवादै यस्तै खालको हो। अब तपाईँ भन्नुहोस् आफ्नो
अब यो कस्तो हुन्छ भने तितो अनुभव। म त विज्ञानको विद्यार्थी, साइन्स पढेको, र पछि गएर मलाई यो कल्चरप्रति अलि बढी प्रेम, अलि झुकाव भएपछि म एक दशक अगाडि नै होला लगभग, अझै अगाडि 12-13 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयको चाहिँ संस्कृति जुन कल्चर विभाग छ नि, त्यहाँ गएर के भन्यो भने म कल्चरमाथि पिएचडी गर्न चाहन्छु, मलाई पिएचडी गर्न दिनुहोस्, मैले भोलि रिसर्च गरेर ल्याएँ, राम्रै कुरा ल्याएँ भने मलाई पिएचडीको त्यो दिँदा पनि भयो, नभए नदिँदा पनि हुन्छ होइन, मलाई रिसर्च गर्न दिनुहोस् भनेर भन्दा उहाँहरूले साइन्स पढेको मान्छेले यो कल्चरमाथि पिएचडी गर्न पाइँदैन भन्नुभयो। यो विडम्बना हो कि अब हामी रिसर्च गराउनेहरूले पनि कहिलेकाहीँ कस्तो गराइरहेका छौँ भने रिसर्चरहरू सम्बन्धित ठाउँमा नगएर अथवा गए पनि आधिकारिक मान्छेहरूलाई नभेटेर बाटो बाटै हिँडेर त्यो चाहिँ टिप्पण टापनको रूपमा मात्रै ल्याएर त्यसलाई चाहिँ आफ्नो पण्डित छाटेको जस्तो पनि देखिन्छ कतिपय अवस्थामा। कतिपयले एकदमै दुःख गर्नुभयो, जस्तै पूर्णप्रकाश नेपाल यात्रीहरू, उहाँहरूले योगी नरेन्द्रनाथ, उहाँहरूले के गर्नुभयो भने एकदमै गएर आधिकारिक रूपमा नै खोजेर ल्याउनु भयो। अहिले पछिल्लो दिनहरूमा त्यसरी आधिकारिक रूपमा खोज्ने चलन चाहिँ छैन, त्यसलाई माथि माथि जाने, माथि माथि रूपमा ल्याउने, अनि त्यसले गर्दाखेरि के हुन्छ भने तथ्यहरू बाङ्गिएर आउँदा रहेछन् होइन।
तथ्य बाङ्गिने कुरा त तपाईँले मस्टको पनि कुरा गर्नुभएको थियो, आज के थियो त्यो सङ्केतमा मात्र लेख्नु भएको छ, खास कुरा के थियो?
हो होइन, मस्ट के थियो भने अब मस्टो मात्रै होइन, धेरै कुरामा तथ्य बाङ्गिएको चाहिँ छन्।
त्यसको अलिकति भन्नुहोस् न त्यसलाई, त्यो अलिकति थोरै हाम्रो श्रोताहरूले।
जस्तो तपाईँको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले नै एउटा चाहिँ तपाईँको चाहिँ अनुसन्धानमूलक लेखको एउटा पुस्तक सार्वजनिक गरेको छ। त्यसमा मस्टो भनेको प्रेत देवता हो भनेर पहिलो लाइनमै त्यो लेखिएको छ कि प्रेत देवता, जब जसलाई हामी कुलदेवता भनेर गर्व गरिरहेका छौँ, मस्टोको हामीले कुलदेवता भनेर तपाईँलाई दैलेखमा कुलदेवताको रूपमा पूजा गर्छौँ हामी मस्टो, त्यहाँ कामी, दमाई, बाहुन, छेत्री, सार्की सबैले सँगै पूजा गर्छौँ भने सबैको कुल एउटै हो भन्ने त्यसले चाहिँ त्यसको अध्ययन गर्नुपर्ने होला नि त।
मस्टो भनेको प्रेत देवता हो भनेर
या त मस्टो भनेको कुलदेवता होइन हो भने सबैको कुल त एउटै भयो नि त, सबैको पुर्खा त एउटै होला नि त, त्यतातिर अध्ययन गर्नुपर्नेमा प्रेत देवता हो भनेर मस्टाको एउटा कुरा
त्यो पनि छापेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग, त्यो पनि विज्ञहरूबाट।
प्रज्ञा प्रतिष्ठानको चाहिँ विज्ञहरूबाट त्यो सम्पादित भएर छापिएको छ। यो अलिकति दुःख लाग्छ यस्ता कुराहरू होइन होइन एकदम।
त्यस्तो कुराहरू सच्याउनमा हामी नै आफू जागरुक हुनुपर्ने हो, हामी नै होइन।
त्योभन्दा पनि एकाडेमी जस्ता संस्थाहरू, जस्तै त्रिभुवन विश्वविद्यालयको कुनै जर्नलमा कुनै लेख प्रकाशित हुन्छ अथवा अहिले थुप्रै विश्वविद्यालयहरू छन् त्यहाँ प्रकाशित हुन्छ भने त्यसको आधिकारिकता के हो भने त्यसका विज्ञहरूबाट त्यसको चाहिँ रिभ्यू गराएर मात्रै त्यस्ता चाहिँ आर्टिकलहरू छापिनु पर्ने हो जस्तो मलाई लाग्छ होइन।
यस्तो कुराको समाधान भनेको तपाईँ हामी जस्तो मान्छेले सबैले आफ्नो ठाउँबाट संवाद गर्ने, आफ्नो आफ्नो काम गर्ने, पुस्तक निकाल्ने। अब अन्तिम अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने दुईवटा कुरा। एउटा तपाईँले आज जुन त्यहाँ आफ्नो सम्भाषणमा गीत गाउनुभयो र जुन तपाईँको बाहुनकोसँग हुँदा मेरो यसरी जीवन बित्छ, त्यो एउटा गजब तपाईँले त्यो अर्थ पनि भयो, त्यो अलिकति हाम्रो श्रोताहरूलाई सुनाइ पनि दिनुहोस्। र अन्तिममा तपाईँले त्यसपछि यो किताब किन पढ्ने भनेर तपाईँलाई चाहिँ केही दुई चार लाइन भन्न मन लाग्यो भने अनि हामी आफ्नो हाम्रो आजको बातचित टुङ्ग्यौँ। त्योभन्दा अगाडि त्यो गीतमा जाउँ न, त्यो तपाईँको अगाडि छ नि, त्यो होइन, त्यो तपाईँको त्यहाँ अगाडि ऊ छ, त्यहाँ लेखेको त्यहाँ भाषणमा जाउँ,
यसमा त छैन। त्यसको प्रसङ्गमा मैले हटारुमा त्यो प्रसङ्ग चाहिँ दिएको छु।
त्यो गाएर सुनाइदिनु पऱ्यो हाम्रो श्रोताहरूलाई अलिकति।
ठिक छ, म गाउँछु, मलाई त आउँछ विमल, मलाई कण्ठै छ, किनभने मैले यो चाहिँ त्यति बेला नै 63 सालमा नै मलाई 95 वर्षको हजुरआमाले यो सुनाएको गीत हो।
ए ल ल ल जाऊ जाऊ ल ल
मलाई चाहिँ मेरो आफ्नै हजुरआमा होइन, एउटा गाउँमा म जब उहाँसँग बसेँ उहाँले मलाई यो मात्रै होइन धेरै यस्तो यस्तो माऱ्यो।
तपाईँको हजुर, तपाईँकै हजुरआमाले
मैले 3 दिनसम्म उहाँसँग 3 दिन बसेँ, 3 दिनसम्म संवाद गरेँ, म धुरु धुरु रोएको छु। हटारो मैले चाहिँ त्यही हजुरआमाले जसरी मलाई कथा सुनाउनु भएको थियो त्यस्तै एउटा आमाले चाहिँ छोरालाई कथा सुनाएको त्यही शैलीमा मैले चाहिँ हटारो लेखेको छु होइन।
शैलीमा छ। हाम्रो लोककथा जुन जुन शैली थियो यसमा पनि त्यही छ, त्यहाँ पनि छ।
जुन शैली थियो त्यही शैलीमा। यो पैकेलोको शैली फेरि हुड्केली शैली हो, किनभने लोकगाथा हुड्केले गाउँछ होइन, त्यसले यसमा पनि मैले हुड्केली शैली प्रयोग गरेको छु।
हो हो उठ्केले गाउँछ।
यसमा चाहिँ मूल थेको नै कठै राजा प्रभु भनेर जुन हुड्केले भन्छ, यो पैकेलोको मूल थेको नै त्यो कठै राजा प्रभु छ होइन।
हो हो। अनि अर्को कुरा, आज तपाईँले सुनाएको कति गीत त रेकर्ड पनि भएको छैन होइन?
छैन नि, यो गीत रेकर्ड भएको छैन।
छैन, भएको छैन। तपाईँले सङ्कलन त गर्नुभयो।
ए सङ्कलन भए, मैले चाहिँ 63मा सङ्कलन गरेँ, पछि नारायण तिमिल्सिनाले दैलेखी लोक साहित्यमा पनि त्यसलाई राख्नु भएको छ होइन। अब हामी सँगसँगै छौँ, सहकार्य नै गरिरहेछौँ, किनभने जसरी भए पनि हाम्रो चाहिँ उजागर हुनु पऱ्यो, हाम्रो चाहिँ लोप हुन थालेको कुराहरू भनेर होइन।
अब गीतमै जाउँ।
त्यो गीत कस्तो छ भने त्यसलाई मैले 2072मा लोकवार्ता परिषद नेपालको चौथो राष्ट्रिय सङ्गोष्ठी भएको थियो दाङमा, त्यो दुल्लु क्षेत्रमा प्रचलित राइसुवा गीत भनेर एउटा गोष्ठीपत्र प्रस्तुत गरेको थियो। उत्कृष्ट गोष्ठीपत्र भनेर त्यसलाई पुरस्कृत पनि गरिएको थियो। त्यो गीत कस्तो भने यो अहिले हामीले भन्छौँ नि विमल, यो माया प्रेम भनेको जातपातभन्दा माथि हुन्छ भनेर अहिले जुन एउटा त्यो दर्शन त्यसलाई त्यति बेला कहिलेको हो त्यो अहिलेसम्म पनि खोजी भएको छैन, किनभने त्यहाँ एउटा शब्द छ जाई जियाडा, जिन्दगी बित्छ भन्ने अर्थमा।
अहिले जे डिस्कोर्स छ त्यो त्यति बेलैको गीतमा देखिन्छ।
जाई जियाडा भन्ने शब्द कहिले प्रयोग हुन्थ्यो, कहीँ हाम्रो भाषाविदहरूले त्यसलाई खोजेको। मैले आज पनि भने हाम्रो भाषाविदहरूले लोक साहित्यभित्र भएका शब्दहरूको चाहिँ यो कहिलेको शब्द हो भनेर खोजी गरेको अहिलेसम्म त्यसै त्यो एङ्गलबाट अध्ययन गरेको जस्तो मलाई लाग्दैन क्या। जस्तो मलाई गजब लाग्छ नि, जाई जियाडा जिन्दगी बित्छ भन्ने अर्थमा जाई जियाडा भन्ने शब्द छ।
अर्थमा त्यो गीतमा जाउँ।
जस्तै होइन, जस्तै पैकेलोमा छ होइन, त्यो लोकगाथामा इमिली पामिली जुजना आयो निम्तली पत्तै तार होइन, एकदमै तामझामका साथ लडाइँ गर्ने चाहिँ तार उसले पठाइसक्यो भन्ने अर्थमा छ। मैले यहाँ भनेको आलापाईको छोरो मर्दानको बास्तै, भर्खरै जन्मेको पनि यदि पैकेलो छ भने, पैकेलोको सन्तान छ भने त्यो चाहिँ बाज साई बाज जस्तो एकदमै लडाकु हुन्छ, भर्खरै जन्मेको आला भर्खरै जन्म। यस्तो भाषा कहिले प्रयोग हुन्थ्यो त, त्यो हामीले खोजी गरेका छैनौँ कि होइन, अहिले खोज्नुपर्छ भन्ने लाग्छ मलाई।
अब खोजी हुन्छ। अब नयाँ पुस्ताहरू आउनु भएको छ।
र त्यो गीतमा पनि जस्तै अहिले हामीले त्यो माया प्रेम कहिले यो दर्शन कहिले होला त, अब जातभन्दा माया प्रेम माथि हो भनेर हामी कहाँ चलेको त ल 100 वर्ष, 50 वर्ष, 80 वर्ष, कति वर्ष, त्यो त धेरै त भएको छैन यो दर्शन। तर हाम्रो लोकगीतमा त उहिले रहेछ। यो कहिलेको हो जाइजियाडा भन्ने शब्द कहिलेको हो, कति कुन शताब्दीको हो त?
केही नभए पनि 300-400 वर्ष अगाडिको त होला होइन। त्यो चाहिँ
प्रेममा तपाईँले जात नहेर आफ्नो मन सुन भनेको छ नि त होइन, आफ्नो मनको इच्छाले जे गर्छ त्यसअनुसार आफ्नो पार्टनर छान भनेको छैन।
मन छैन त्यो। अनि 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 म एकैछिन थोरै म एकैछिन थोरै त्यो
त्यो गीत सुनाउनुहोस् न दाइ, एकचोटि गीत सुनाउनुहोस् अनि व्याख्या जाउँ न। त्यो गीतै होइन, होइन गीतै सुनाउँ न, ल ल गीतै जाउँ, गीतै सुनाउनुहोस् अनि त्यसपछि व्याख्या जाउँ अगाडि। ल जाउँ त, लाज नमान्नु।
ल यसले के भन्छ भने राति राईसुवा डाली सर दिउँसो राईसुवा मोत्यौँ चर, मोत्यौँ चर हो मोत्यौँ चर, बाम्नाका पहिला जनदिया बाबै भातु पकाई पकाई जाइजियाड हामु पहिला दिया बाबै राईसुवाका। राति राईसुवा डाली सर दिउँसो राईसुवा मोत्यौँ चर, मोत्यौँ चर हो मोत्यौँ चर, छेत्रीका पहिला जनदिया बाबै लडाइँ अरी अरी जाइजियाड हामु पहिला दिया बाबै राईसुवाका। राति राईसुवा डाली सर दिउँसो राईसुवा मोत्यौँ चर, मोत्यौँ चर हो मोत्यौँ चर, दमाईका पहिला जनदिया बाबै थाङ्ना तुनी तुनी जाइजियाड हामु पहिला दिया बाबै राईसुवाका। राति राईसुवा डाली सर दिउँसो राईसुवा मोत्यौँ चर, मोत्यौँ चर हो मोत्यौँ चर, पार्कीका पहिला जनदिया बाबै चोया तानी तानी जाइजियाड हामु पहिला दिया बाबै राईसुवाका। यस्तो थुप्रै जातहरूको यस्तो चाहिँ यस्तो कस्तो भने कर्णाली प्रदेशमा राई भनेको राजा हो।
कति राम्रो, यसको अर्थ अलिकति जाओस् न त।
जस्तै तपाईँको अहिलेको चाहिँ शाही भन्ने शब्द छ नि राजाको, त्यो पनि त्यहीँबाट राय, राई, रै, जस्तै रैकर भन्छौँ नि राजाको घर, रैबाट शाही, शाहीबाट शाही भएको छ कि। यसै त्यसलाई राजा, राई भनेको राजा हो, सुवा भनेको प्रेमी हो।
प्रेमी,
यसरी हेर्दाखेरि राई सुवा भनेको प्रेमी राजा होइन।
प्रेमी राजा, प्रेमको राजा।
त्यो अर्थमा मैले यो गजब के छ भने नि होइन, यसले के भन्छ भने नि यो गजब के भने यसको गजब, यो गीत किन गजब लागेको मलाई भने त्यो सुन्दाखेरि कर्णालीमा अहिले पनि छोरीले आफ्नो बाबाको अगाडि उभिएर म यसैसँग बिहा गर्छु त्योसँग बिहा गर्दिनँ भनेर भन्न सक्ने अवस्था छैन कि, अहिले पनि छैन।
त्यसपछि के भन्छ यसले त्यहाँ, कोसँग के हुने बिहा गर्दा के भन्छ? छैन, तर गीतले चाहिँ भन्छ
तर गीतले त्यो गीतले एउटा छोरीले निर्भीकतापूर्वक के भन्छ भने राति राईसुवा डाली सर दिउँसो राईसुवा मोत्यौँ चर। गरिब छ, रुखमा बस्छ, राति डालीमा बस्छ, तर मेहनती छ।
मेहनती छ,
दिउँसो राईसुवा मोती छ, मोतीको खोजीमा जान्छ। दिउँसो चाहिँ परिश्रमी छ, ऊ चाहिँ मोती खोज्न जान्छ दिउँसो होइन, डालीमा बस्छ, राति घर छैन, गरिब छ, परिश्रमी छ, मेरो प्रेमी होइन।
परिश्रमी छ, उसको घर छैन, ऊ डालीमा बस्छ, गरिब छ तर परिश्रमी छ, मेरो प्रेमी, मलाई त्यो मनपर्छ।
होइन त्यसले त्यो कुरा मलाई मन परिरहेछ, उसको परिश्रम मन परिरहेछ, उसको गरिबीलाई म माया गर्छु किनभने ऊ परिश्रमी छ। तर जातको रूपमा मैले बाहुनसँग बिहा गरेँ भने सबैभन्दा उन्नत जात भनेको होला नि बाहुन, सुरुमै गीतले त्यो भन्छ। अनि त्यति बेलाको चलन के भने बाहुनलाई त भान्से हो, अर्का घरमा भात पकाउने हो बाहुनको काम त होइन होइन।
बाहुनी भई हुनु मलाई स्वीकार छैन,
मलाई त्यो भातु पकाई पकाई जाइ जियाड जिन्दगीभरि मेरो चाहिँ जिन्दगी चाहिँ भात पकाएर बित्छ भने मैले माया कति बेला पाउँछु?
भात पकाएर जाने भान्सामा बसेर
मैले मेरो राईसुवासँग बिहा गरेँ भने त कम्तीमा माया पाउँछु नि, त्यसले म मेरो बाहुनसँग बिहा गर्दैन होइन।
त्यो बाहुनवादप्रतिको
बाहुनका पहिला जानु दियो, हामी कहाँ पहिला जानु भनेको बिहा गर्नु भन्ने अर्थमा कमल दिदीको गीत थियो नि, पहिला जान पाऊँ पहिला जान पाऊँ, अलिकति टिका टिप्पणी पनि भयो होइन। त्यो पहिला जानु भनेको हामी कहाँ बिहा गर्नु भन्ने हुन्छ होइन होइन।
श्रीमानको भान्सा
त्यसले उसले के भन्छ भने बाहुनका पहिला जन दिया बाबै भातु पकाई पकाई जाई जियाड हाम्रो पहिला दिया बाबै राईसुवाका। मलाई त्यही राईसुवासँग बिहा गरिदिनुहोस्, मेरो त्यही प्रेमीसँग बिहा गरिदिनुहोस् जो गरिब भए पनि परिश्रमी छ होइन।
परिश्रमी छ।
यो दर्शन तपाईँले एउटा लेख्य साहित्यमा लेख्दाखेरि त तपाईँको चाहिँ पुरै एउटा पैकेलोभन्दा पनि ठुलो किताबमा लेख्नुपर्छ। तर त्यो एक लाइनमा, लोक साहित्यको एक लाइनमा मैले त्यो भेट्छु कि त्यो दर्शनहरू एकदमै त्यस्तो गहिरो गहिरो दर्शनहरू एकदमै त्यहाँ भेटिन्छन् कि होइन होइन।
त्यसपछि कोसँग बिहा गर्ने के हुन्छ?
तपाईँले के भन्छ भने छेत्रीका पहिला जन दिया बाबै लडाइँ हरि हरि जाजिया।
बाहुनसँग
त्यति बेला त छेत्रीहरू त लडाइँमा जान्थे होइन, योद्धाहरू लडाइँमा जान्थे।
योद्धाहरू,
अनि जिन्दगीभरि मेरो जिन्दगी रहेसम्म लड्नु नै जानुपर्छ भने मैले कति बेला माया पाउने, होइन।
त्यो पनि ठिक छैन।
अनि दमाईका पहिला देवा भनेर थाङ्ना तुनी तुनी जाइ मैले उसले त खालि त्यति बेला के थियो भने अहिलेको जस्तो व्यावसायिक त थिएन नि त, गाउँभरिको चाहिँ उसले चाहिँ सिलाउनु पर्ने, उसको फुर्सद कतिखेर हुन्छ र, एउटा हुन्छ गाउँमा, एउटा घर हो दमाईको, उसले गाउँभरि त्यत्रो गाउँभरिको चाहिँ कपडा सिलाउनु पर्छ।
कति दुःख।
अनि मेरो जिन्दगीभरि त रात दिन त्यही सिलाएर जान्छ भने मैले माया कतिखेर पाउँछु? यस्तो यस्तो।
त्यो बाहुन क्षेत्री दलित समुदाय नभएर को थियो त उसको त्यो राईसुवा? कुन समुदायको?
अब उसले चाहिँ त्यो समुदायको कुरा त त्यो गीतमा खुल्दैन, कुन समयको थियो, एउटा मान्छे थियो, अब त्यसलाई चाहिँ जात जात धर्म धेरै माथि थियो।
मानव थियो, मान्छे थियो, मान्छे थियो। त्यो जात धर्म सबभन्दा माथिको एउटा मानवता थियो।
अनि त्यो गीतले के भन्छ भने धेरै माथि छ, जातपात भन्दा प्रेम माथि छ, त्यो प्रेम थियो।
उसले चाहिँ प्रेम माथि छ, प्रेम थियो।
राईसुवाको जात के थियो भने उसको प्रेम थियो।
यो त एकदम प्रगतिशील गीत छ होइन। यसले त बाहुनवादको पनि र क्षेत्रीवादको पनि सबै ठकुरीवादको देखि कुनै पनि छैन नि त होइन।
छैन, प्रेम छ, त्यही हो।
त्योभन्दा माथि उन्नत एउटा प्रेम छ र मान्छे छ, त्यो गरेर भन्छ। अब अन्तिममा हामी अब धेरै लामो कुरा त गर्दैनौँ, पाठकहरूले हाम्रो यो पैकेलो किताब पढिहाल्नुहुन्छ, छोटो छ मिठो छ, धेरैले पढ्नु पनि भएको छ। आज धेरैजनाको पनि उपस्थिति थियो है, अब त्यो देख्दा पनि एकदम रमाइलो लाग्यो हामीलाई। कर्णाली एउटा चाहिँ फेरि एउटा चाहिँ कर्णालीको कल्चर, कर्णालीको कथा खस, यो सबै कुराहरू अब मूल एउटा आउँछ होला छलफलमा। अन्तिममा तपाईँले यो पैकेलो चाहिँ तपाईँको पाठकहरूले के कारण यसमा किन पढ्नुपर्छ होला तपाईँलाई भन्न मन लागेको? नभन्दा नि हुन्छ, तपाईँ एक दुईवटा भन्न मन लागेको।
अब ठिकै छ, पाठकहरूले पढि नै हाल्नुहुन्छ। अब यो के हो भने मैले त लेखेँ होइन, पाठकहरूले बुझ्ने आफ्नो चाहिँ हो होइन, उहाँहरूले आफ्नो दृष्टिकोणबाट विश्लेषण गर्न पाउने छुट पाठकहरूलाई छ र उहाँहरूको रचनात्मक सुझावलाई मैले चाहिँ ग्रहण पनि गर्छु र आगामी दिनमा त्यसलाई सुध्रन्छु, म आफू पनि सुध्रन्छु र सुधार्ने प्रयास पनि गर्छु। पाठकहरू नै, मैले पाठकहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो पुँजी हो, सबैभन्दा ठुलो पुरस्कार हो। मैले पाठकहरूलाई त्यो दृष्टिकोणबाट हेर्छु। र यसमा चाहिँ अब पैकेलो भन्ने शब्द नै लडाकु भयो, पक्कै पनि युद्धको कथा छ, तर यसमा युद्धभन्दा पनि, युद्धको हिंसा भन्दा पनि अशान्ति, हिंसाले अशान्ति बढाउँछ र त्यसलाई युद्धमाथि युद्ध थप्दै जाने हो भने, कसै न कसैले युद्धमा लगाम नलाउने हो भने विश्व शान्तिको कामना हामीले जो गरिरहेको छ त्यो व्यर्थ हुन्छ। यसको एउटा मूल थिम त्यो हो। त्योभन्दा पनि यसमा के छ भने विशेष गरेर खस भाषा, संस्कृति, साहित्य, खसको आफ्नै जुन मौलिक साहित्य छ त्यो साहित्य हामीले पैकेलोभित्र पाउँछौँ, खसको इतिहास हामीले पैकेलोभित्र पाउँछौँ र आफूलाई हामीले जसले आफूलाई खस भनेर गर्व गरिरहेका छौँ, हाम्रो इतिहास खोइ त भन्ने खोज्नको लागि एउटा चाहिँ यसले चाहिँ हुटहुटी चाहिँ जगाउन सक्छ, तुमसारम गर्नुपर्छ, हुटहुटी जगाउँछ भन्नेमा म एकदम विश्वस्त छु।
यहाँ पुगेर तोम शरणम गर्नु पर्यो, यहाँ पुगेर गर्नु पर्यो।
त्यही भएर पैकेलो पढ्नुहोस्, पाठकहरूको योभन्दा फरक दृष्टिकोण पनि आउन सक्छ, तर मेरो आफ्नो दृष्टिकोण यो भित्र भएका कुराहरू यो हो भन्ने मलाई लाग्छ र पढेर मलाई सुझाव दिनुहुनेछ भन्नेमा म अपेक्षा गर्छु।
धन्यवाद श्रोतावृन्द। यो मेरो जिन्दगीकै पहिलो यस्तो मैले कुराकानी गरेको र यो 15 मिनट अगाडि मात्रै हामीले यसरी हाम्रो यसको प्रधान सम्पादक माधव प्रसाद तिवारीज्यूले हामीलाई यो समय दिनुभयो, यो मौका दिनुभयो र हाम्रो प्राविधिक मित्र पनि उहाँ नै हुनुहुन्छ अहिले प्रधान सम्पादक, र उहाँलाई धेरै धन्यवाद दिँदै दैनिकीका श्रोताहरू र दर्शकहरूलाई पनि धन्यवाद दिँदै हामी के बिदा हुन्छौँ हो?
बिदा हुन्छौँ हामी, बिदा त हुनै पर्यो
ल हस् हस्, नमस्ते, हस्, धन्यवाद दैनिकीलाई धन्यवाद, माधवजीलाई पनि धन्यवाद, हस् हस्, सबैलाई धन्यवाद।
होइन। धन्यवाद माधवजीलाई पनि धन्यवाद, विमललाई पनि धन्यवाद
पाठकहरूको लागि उपहार तयार छ।
पाठकहरूको लागि।
तपाईको सूचनाको साथी दैनिकी.com।